माथि ठुलो चाहिँ पहिला पहिलाको जस्तो लामो हुनु छोड त हौ काँक्रा, के पो भयो?
यो होइन, लामो थियो यो।
धान गोड्नु
धान गोडिसक्यो कि छैन?
के त हो, धान गोड्नु त होला नि। ठुलो भएको
यस्तो डल्ले छ।
लालेकोमा छ अरे ठुल्ठुलो त।
पखाएर छेप्ने गरी खाऊ
लामो काँक्रा त तलको छ त, कालो न कालो छ
घरमा।
होइन।
फलैचेमा
तल खेतमा
लालेको आम्मामा।
खेतमा यति लामो लामो छ,
लामो छ अरे हौ काँक्रा।
त्यो बार बारभरि छ लामो काँक्रा।
भातमा त नदिनु पऱ्यो हौ खोर्सानी,
माथि घरमा छ फेरि किसिम किसिमको डल्ले पनि छ, लामो पनि छ, कम्ता छैन फलेको, भर्खर फल्दै पनि छ।
नाकमा परिन्छ भने।
अनि त्यहाँ कसैले खाइदिँदैन तल?
त्यसो त खान्छ नि बस्ती बाटो अलिअलि
कस्तो हेर्नेले चाहिँ खान्छ नै।
यति लामो लामो छ हौ कालो काँक्रा।
लाले पनि जानु अब तलै सर्छ र बिस्तारै बिस्तारै।
सर्ने भनेको
तल ए माथि त्यो उतै बगैँचामा लाउनु पर्ने है।
बिगाऱ्यो सुन्तलाले बिगाऱ्यो, दुःख दियो तरुलले।
ठाडो चिरिङको अहिले यस्तो काट्यो ठाडो
ठाडो छ पर नि ठाडो चिरै चिरै परेर यसो राख्नु तेर्सो। टिपी खाएछन्
11 गते भ्याइँदैन, 10 गते
सँगीहरू।
फोर्ने काँक्रा
यसो पार न त्यो अब हाम्रो आउँछ र हाम्रो बिरुहरू पनि कति बज्यो?
साढे
आयो सबै
हाम्रो बिरु पनि आउँदैछ, बिरुहरू पनि
आउनु पर्ने त, अनि तलको पनि आइसक्यो त अहिले त।
बोर्डिङको छुट्टी हो
दसैँको लागि।
भोलिदेखि होइन है छुट्टी, कहाँ भोलिदेखि हुन्छ?
होइन, अहिले पो आएको होइन। दोबार बोर्डिङको आइसक्यो भन्छु,
त्यो माथि उत्योहरू तल झऱ्यो विमलकोमा अलैँची टिप्नु। हामी धामी
थाहा छैन।
कसको
धामी कान्छाको छोराहरू, कान्छाको छोराहरू हौ,
आइज काँक्रा खानु।
धामी साइलाको
धामी कान्छाको छोराहरू।
कुनि त कति तातो हो घामले गर्दा, तातो न तातो छ।
तिनीहरू आएन आएन होला विचारमा।
लु
धेरै खायो भने त चिसो पो लाग्छ है बुढाबुढी भएपछि त।
होइन।
कहाँ खाइन्छ?
सबै खोर्सानी अब त्यो थालमा चाहिँ के खोर्सानी अनि अगारमा पर लगेको अगाएर
पिरो पिरो न पिरो हुन्छ नि।
अँ।
आज त बिमलाको नातिनी पनि त्यति नै आयो।
यताबाट गयो।
आयो, बुकुनेहरूसँगै आयो।
अन्त सँगै।